आज जेठ 19 अर्थात् रहस्यमय दरबार हत्याकाण्ड भएको कालो दिन। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको 21 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते राति भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। भनिन्छ दरबार हत्याकाण्ड एक गम्भीर षड्यन्त्र थियो, तर यो षड्यन्त्र कसले गर्यो अहिलेसम्म रहस्य भने बाहिर आउन सकेको छैन। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि हत्याकाण्ड बाहिर ल्याउन सकेको छैन। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश र संसदका तत्कालीन सभामुख सदस्य रहेको छानबिन समितिले छानबिन गरे पनि त्यसले सही तथ्य भने बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै पनि उत्तिकै छ। यो 21 वर्षको बीचमा धेरै सरकार फेरिए, तर हत्याकाण्डको रहस्य अझै पनि खुलेन। नेपालमा राजनैतिक परिवर्तनपछि राज संस्था नै अन्त्य भएर मुलुकमा गणतन्त्रात्मक व्यवस्था आएको यतिका वर्ष हुँदा पनि रहस्यमय दरबार हत्याकाण्ड छानबिन भएको छैन। अथवा भन्नुपर्दा त्यसपछि बनेका कुनै पनि सरकार प्रमुखले दरबार हत्याकाण्डको छानबिन गम्भीर रूपले चासो देखाइएको पाइएन। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। 2046 सालको राजनीतिक परिवर्तनपछि संवैधानिक दायरा र मर्यादामा बसेर राजा वीरेन्द्रले नेपाली जनताको लोकप्रिय अभिभावकको प्रत्याभूति दिलाएका थिए। तर यस्तो समयमा राजा र राजपरिवारको वंशनाश भयो जति बेला नेपाली काङ्ग्रेस नेतृत्वको सरकार अलोकप्रियता र विवादको चरम चुलीमा पुगेको थियो भने माओवादीका नाममा सञ्चालित घरेलु द्वन्द्वले मुलुकमा शक्ति र गति लिँदै गरेको थियो। मूलधारका राजनीतिक पार्टीहरूको एउटा समूह त्यस बेला आन्तरिक द्वन्द्वको राजनीतिक समाधानका लागि प्रयत्नरत थियो। द्वन्द्वरत माओवादीका प्रतिनिधिहरू पनि सहगोत्री एमाले नेताहरूसँग बेग्लै र विभिन्न सम्पर्कद्वार मार्फत राजदरबारसँग कार्य एकताका नाममा संवादमा थिए। मुलुकभित्र राजनैतिक स्थिरताका लागि भइरहेका प्रयत्नबीच 2058 साल जेठ 19 गते नेपाली सेनाको बलियो सुरक्षा साङ्लोभित्र राजपरिवारको इहलीला समाप्त भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 साल जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बन्न पुगे। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाइएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यसपछि यस घटनाको कुनै पनि स्वतन्त्र अनुसन्धान भएको छैन। तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड नेतृत्वको दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका विमलेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले छानबिनको कुरा उठाए पनि त्यो कुरा अगाडि भने बढेको छैन। अनेक आशंका र अनुमान गरिए पनि नारायणहिटी दरबार हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। त्यसैले उक्त हत्याकाण्डको यथार्थ छानबिन हुनुपर्ने माग अझै पनि हुँदै आएको छ। तर राजनीतिक नेतृत्वले यसमा चासो भने देखाएको पाइँदैन। प्रतिपक्षमा हुँदा दरबार हत्याकाण्ड र मदन भण्डारीको मृत्यु हत्या कि दुर्घटना भन्ने बारे छानबिन गर्नुपर्ने आवाज उठाउने दलहरू सत्तामा पुगेपछि भने मौन बस्ने गरेका छन्। रहस्यमय दरबार हत्याकाण्ड र त्यसपछि बनेका सरकार प्रमुखको मौनताले अझै पनि सर्वत्र रूपमा आम जनमानसमा स्वर्गीय राजा वीरेन्द्रको वंश विनाशको वास्तविकता जान्ने उत्कृष्ट चाहना सर्वव्याप्त छ। दरबार हत्याकाण्डको वास्तविकता कहिले पर्दाफास हुने हो, निरन्तर पर्खाइको विषय भने देशको सामु एक अनुत्तरित प्रश्नको रूपमा रहेको छ।